माग्नेमा पनि कम हुने भयो, दिनेले पनि कम दिने भयो। माग्ने भन्दा सेक्टरले एकातिर अफिस होइन साँघुरिँदै जानु, कम हुँदै जानु, खरिद नियमावली त्यतिकै गाह्रो कठिन हुँदै जानु।
कडा हुँदै जानु। सरसफाई क्षेत्र विकास योजना SDP जुन बन्नुपर्ने थियो त्यो नबनेर पनि हो।
खानेपानी र सरसफाइमा कस्तो छ भन्दाखेरि अरू सेक्टरमा भन्दा पनि in generally overall national expenditure र एलोकेसनको कुरा गर्दाखेरि पुँजीगत प्रोपोर्सन रेसियो चाहिँ धेरै छ हाम्रो। चालु त खर्च भइरहन्छ, तलबमा जाने खर्च, दुनियाँ खर्च त त्यसै पनि खर्च हुन्छ।
नमस्कार एवं हार्दिक स्वागत छ वास खबरको वास संवादमा। सरकारले आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक गरेपछि यतिखेर विभिन्न कोणबाट यसको विश्लेषण हुन थालेको छ। खानेपानी तथा सरसफाई क्षेत्रको लागि चाहिँ यो बजेट कस्तो रह्यो त? हामी आज खानेपानी र सरसफाई क्षेत्रको बजेटको बारेमा विश्लेषण गर्नेछौँ। यसका लागि हामीसँग वाटर एड नेपालका senior WASH policy adviser Govind Bahadur Shrestha हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। खानेपानी तथा सरसफाई क्षेत्रमा बजेट बढाउनुपर्छ बढाउनुपर्छ भनेर निकै लामो समयदेखि एडभोकेसी गर्दै आउनुभएको छ।
हजुर,
तर यसपालिको बजेट हेर्ने हो भने इतिहासकै एकदमै न्यून देखिन्छ खानेपानी तथा सरसफाई क्षेत्रको लागि। यो न्यून बजेट विनियोजन हुनुमा यहाँहरूको पैरवीको कमी भयो या त अहिलेको सरकारले खानेपानी तथा सरसफाई क्षेत्रको महत्त्व बुझ्न सकेन?
विशेष गरी सरकारले बुझ्न नसकेको भन्ने कुरा गर्ने हो भने गएकै 1-2 वर्षभित्र सरकारले वास सम्बन्धी पोलिसी ल्याएको छ, कानुन ल्याएको छ, विभिन्न छलफलहरू गरेको छ, प्राथमिकतामा राखेर गहन छलफल अध्ययन गरेको छ, विभिन्न सेक्टरसँग बसेर छलफल गरेको छ। अब म बजेटकै कुरातिर आउन चाहेँ। पक्कै पनि
तर सरकारले विभिन्न यस सम्बन्धी नीति नियम निर्देशिका ऐन ल्यायो भन्दैमा खानेपानी तथा सरसफाई सेक्टरलाई बजेटले चाहिँ कार्यान्वयन गर्ने हो, तर जुन कार्यान्वयन गर्नुपर्ने कुरा त देखिएन।
म त्यतैतिर आउँदैछु। खास हेर्ने हो भने 3-4 वर्ष लगातार भइसक्यो, हरेक वर्ष चाहिँ बजेट चाहिँ घट्दो क्रममा छ। अब हाम्रो कुरा गरिरहँदाखेरि सरकारलाई चाहिँ खानेपानीमा मात्रै बजेट लगाउने त होइन, तर विशेष गरी हामीले विश्लेषण गर्दाखेरि सामाजिक क्षेत्रमा अन्त कसरी लगानी भएको छ त्यो पनि हेर्छौँ। हेर्ने सिलसिलामा विशेष गरी संसारभरि नै खानेपानी र सरसफाइको बजेटलाई विशेष गरी यो शिक्षा, स्वास्थ्य त्योसँग तुलना गरेर हेर्ने गरिन्छ। उसको बढेको छ कि घटेको छ उनीहरू त्यो सेक्टरमा, त्यसरी नै हेर्ने हो। हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि हरेक वर्ष घटिरहेछ। यहाँले भन्नुभयो 26 अरब छ, एकदमै घटेको छ। तर त्यति हुँदाहुँदै पनि पोहोरभन्दा यो वर्ष शिक्षामा थोरै बढेको छ, अनि हेल्थ स्वास्थ्यमा उस्तै छ। त्यसरी कम्पेयर गरी हेर्दाखेरि चाहिँ घटेकै नै देखिन्छ।
त्यही त यहाँहरूको एडभोकेसी पुगेन कि सरकारले यसलाई चिन्न सकेन? हामीले सिँचाइ, ऊर्जा लगायतका क्षेत्रलाई हेर्ने हो भने पनि यो क्षेत्रको बजेट चाहिँ सिँचाइ, ऊर्जा, खानेपानी क्षेत्रको बजेटलाई चाहिँ प्राथमिकता नदिएको देखियो अहिले।
यो मलाई यो लगातार यसको चाहिँ विश्लेषण गरिरहँदाखेरि धेरै लामो समयदेखि गरिरहँदाखेरि यो मलाई के लागिरहेको छ भनेदेखि यो खानेपानी र सरसफाइ क्षेत्रमा जुन खर्च छ नि, खर्च जुन बेलादेखि हाम्रो यो सङ्घीयता लागू भयो, कार्यान्वयनमा गयो भन्नु त लागू त संविधान आएसँगै भएको हो, 2018-19 18-19देखि चाहिँ त्यो बेलादेखि पहिले करिब करिब 80% हाराहारीमा खर्च गर्ने क्षमता थियो। जब चाहिँ यो सङ्घीयता लागू अथवा कार्यान्वयन भइसकेपछि यो चाहिँ खस्किएर 50% भन्दा चाहिँ कममा आएको छ। यसले एउटा के देखाउँछ भनेर भन्दाखेरि यो खानेपानी र सरसफाइ क्षेत्रको कुरा गरिरहँदाखेरि जस्तो कि 2 वर्ष अगाडिको हामीले जहिले पनि एक्सपेन्डिचर हेर्दाखेरि एक्चुअल यथार्थ खर्च चाहिँ 2 वर्ष पहिलेको मात्रै थाहा हुन्छ, 1 वर्ष अगाडिको चाहिँ इस्टिमेट गरे हुन्छ, यति नै खर्च भन्न सकिँदैन। 2 वर्ष अगाडिको चाहिँ ट्याक्कै यथार्थ नै दिन्छ। हेर्दाखेरि ओभरअल सरकारको चाहिँ खर्च करिब 80% देखिन्छ, खर्च गर्ने क्षमता गरेको देखिन्छ, यो रातो किताबले नै देखाउँछ। तर त्यही कुरा खानेपानी र सरसफाइमा हेर्ने हो भने 50% भन्दा न्यून छ। भनेपछि नेसनल ओभरअल एक्सपेन्डिचर भन्दा सेक्टरको चाहिँ एक्सपेन्डिचर क्यापासिटी चाहिँ लो भयो। तर जुन कुरा स्वास्थ्य र शिक्षामा हेर्दाखेरि त्यो लेभलको कमी देखिँदैन। एउटा कारण त्यो पनि होला, खर्च गर्न क्षमता नहुँदाखेरि माग्नेमा पनि कम हुने भयो, दिनेले पनि कम दिने भयो। माग्ने भन्दा सेक्टरले माग्ने, सेक्टर भनेको खानेपानी जुन हाम्रो तालुकदार मन्त्रालयले माग्ने होला मलाई लाग्छ, एउटा त्यो। अर्को कुरा
तर खानेपानीको बजेट कसरी खर्च गर्न सकेन, किन खर्च गर्ने क्षमता वृद्धि हुन सकेन भन्ने कुरा यसको कारणहरू पनि त केलाउनु पर्ला। जस्तो चाहिँ सरकारले टुक्रै योजनाहरूमा खानेपानीको बजेट पठाएका कारण त्यसलाई कार्यान्वयन नै गर्न नसकेका भन्ने कुराहरू पनि छन्। खर्च गर्ने क्षमता किन राखेन भन्ने कुराको पनि विश्लेषण हुनु पर्ला नि।
यहाँ एकदम राम्रो प्रश्न गर्नुभएको छ। हाम्रो सेक्टरमा यहाँलाई एउटा म अघिको एउटा कुरा थपेर फेरि यहाँ आउन चाहन्छु। पक्कै पनि हामी कहाँ जुन अहिले राजस्व उठ्ने अथवा धेरै आय हुने जुन स्रोतहरू छ, खुम्चिएको कुरा त यहाँलाई विदितै छ होइन, विभिन्न। त्यसरी हुँदाखेरि खर्च कटौती चाहिँ कहाँनिर गर्यो भनेर भन्दाखेरि जुन रेगुलरी चाहिने खर्चहरू त कटाउन सकिँदैन। कटाउनै पऱ्यो भने कहाँ कटाइन्छ भन्दाखेरि रेगुलर भने रेगुलरमा होइन कि जसो पुँजीगत, रेगुलर त अरू त चाहिहाल्यो, कर्मचारीले तलब खाने, अरू स्कुलमा जस्तो स्कुलकै कुराहरूमा स्कुलमा पढाउनु पऱ्यो, टिचरलाई स्यालेरी दिनु पऱ्यो, त्यो त दिनै दिनै पऱ्यो। तर खानेपानी र सरसफाइको हकमा के छ भने खानेपानी र सरसफाइमा कस्तो छ भन्दाखेरि अरू सेक्टरमा भन्दा पनि in generally overall national expenditure र एलोकेसनको कुरा गर्दाखेरि पुँजीगत प्रोपोर्सन रेसियो चाहिँ धेरै छ हाम्रो यो सेक्टरमा। त्यसो हुँदाखेरि पुँजीगत खर्चमा एउटा त्यसरी पनि कम्ती जाने भयो, किन कटाउँदाखेरि त पुँजीगतमा कटाउने भयो, रेगुलर खर्चमा त कटाउनु मिलेन, त्यो चाहिहाल्ने कुराहरू भयो, एउटा त्यो भयो।
मिलेन।
यो दुईवटा कारणले चाहिँ खर्च एलोकेसन नभएको देखिन्छ। अब यहाँको प्रश्नमा म फेरि आउँदाखेरि कुरा के छ भन्दाखेरि फेरि खर्च गर्न गाह्रो पनि त्यो पुँजीगत खर्च नै हो, त्यो त्यहाँ इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्ने हुन्छ होइन, चालु खर्च जस्तो त होइन, चालु त खर्च भइरहन्छ, तलबमा जाने खर्च, दुनियाँ खर्च त त्यसै पनि खर्च हुन्छ। अर्थात् पुँजीगत खर्च गर्नलाई एउटा गाह्रो छ, एक नम्बर एउटा कारण त्यो हो। अर्को कुरा के छ भन्दाखेरि पहिले हामीलाई थाहा भएको कुराहरू हाम्रो खानेपानी मन्त्रालयको करिब करिब त्यो बेला 75 जिल्लामा अफिस थियो, सबैमा थिएन, करिब करिब होइन, अथवा चाहिँ नजिक नजिक थियो। त्यो त घट्या छ नि धेरै। त्यो घट्दाखेरि के भयो भने त्यो बजेट खर्च गर्नलाई अब अहिले कति धेरै घट्या छ अहिले होइन, सबै जिल्लातिर छैन। त्यसो हुँदाखेरि पनि के भन्छ, कर्मचारी त एक्सेस पाउँछ, ऊ त खर्च गर्नलाई त ठाउँमा जानु पऱ्यो नि, कर्मचारीहरू पुगेको छैन। दोस्रो कारण चाहिँ मलाई यो लाग्छ।
हामी सरकारले किन खानेपानी र सरसफाइलाई प्राथमिकता दिएन अथवा दिन सकेन भन्ने कुरामा केन्द्रित छौँ। यहाँले एउटा कारण खानेपानी तथा सरसफाइ क्षेत्रको बजेट खर्च गर्ने क्षमता नहुनु पनि एउटा कारण औल्याउनु भयो। अर्को के के कारण हुन सक्छन् सर?
अरू कुरा पनि के हो भन्दाखेरि जस पुँजीगतको अघि हामीले कुरा गऱ्यौँ नि, पुँजीगतको कुरा बढी हाम्रो चाहिँ खानेपानी सरसफाइमा अरूको तुलनामा हाम्रो पुँजीगत खर्च बढी गर्नुपर्छ। अर्को कुरा के हो भन्दाखेरि यो कस्तो कुरा के छ, हामीले अध्ययन गरेको थियो लास्ट इयर, त्यसमा एउटा कन्क्लुजन के आएको थियो भन्दाखेरि धेरै करप्सनलाई कन्ट्रोल गर्नलाई जुन यो खरिद नियमावली यति कडा बनाएको छ कि अर्को कारण पनि त्यो पनि भन्ने कुराहरू भनिरहेछ। यो टेकेर काम गर्नै गाह्रो छ।
यसले गर्दा खर्चको चाहिँ जुन दर हो त्यो बढाउन सकेन,
यस जस्तो यो खानेपानी जुन मन्त्रालयको अथवा विभागका ठाउँ ठाउँमा भएको एकातिर अफिस होइन साँघुरिँदै जानु, कम हुँदै जानु, खरिद नियमावली त्यतिकै गाह्रो कठिन हुँदै जानु, यो पनि अर्को एउटा चाहिँ जस्तो चाहिँ मलाई लाग्छ होइन।
कडा हुँदै जानु,
मलाई लाग्छ मात्रै होइन, हाम्रो अध्ययनहरूले पनि त्यसरी नै भनेको छ, त्यसरी नै आएको छ।
खानेपानी तथा सरसफाई क्षेत्रकै विज्ञहरू चाहिँ के भन्नुहुन्छ भने खानेपानी तथा सरसफाई क्षेत्रमा बजेट बढाउन नसक्नुको अर्को कारण भनेको चाहिँ सरसफाई क्षेत्र विकास योजना एसडिपी जुन बन्नुपर्ने थियो त्यो नबनेर पनि हो। त्यो बनेको भएदेखि चाहिँ कम्तीमा हाम्रा प्राथमिकताहरू यही हुन्, यसरी चाहिँ बजेट विनियोजन गर्नुपर्छ भनेर माग्न सकिन्थ्यो भन्ने कुराहरू गर्छन्। यसमा कति चाहिँ वास्तविकता देख्नुहुन्छ?
यो कुरालाई म विमति चाहिँ गर्दिनँ होइन, तर हाम्रै सेक्टरमा लिडरहरूसँग उहाँहरूसँग कुरा गर्दाखेरि पनि 2 वर्ष अगाडि मैले त्यो बेला हाम्रो तत्कालीन मन्त्रीज्यूसँगै कुरा पनि गर्दाखेरि हामीले खर्च गर्ने क्षमता नै साह्रै कम भइरहेछ गोविन्दजी। मैले पैसा माग्ने त अर्थमन्त्रीसँग हो नि होइन, अनि खर्च गर्ने क्यापासिटी कम छ, अनि पैसा ल्याऊ भन्न कसरी मिल्छ, कसरी भन्ने भन्ने कुराहरू चाहिँ आइरहेको छ।
मिल्छ?
त्यसकारण पक्कै पनि सेक्टर डेभलपमेन्ट प्लानमा किनभने हामीलाई पैसाको लागि नेपालको स्रोतले मात्रै पुग्दैन, आफ्नै स्रोतले मात्रै पुग्दैन, वैदेशिक सहयोगहरू पनि छ नि ठाउँ ठाउँमा विभिन्न नाउँबाट अहिले क्लाइमेट फाइनेन्सिङ भनेर आइरहेछ, ब्लेन्डिङ फाइनेन्सिङ भनेर आइरहेछ, विभिन्न एरियाहरू छन् होइन, एरियाहरू छन्। तर चाहिँ त्यो कन्क्रिट प्लान नहुँदाखेरि पनि कतिपयहरूको चाहिँ इन्ट्रेस्ट होइन लुज हुने अवस्था छ, यसलाई हामीले नकार्न सकिँदैन।
बजेट नै कम भयो भन्ने निष्कर्षमा पुगेपछि बजेट बढाउनु पनि पर्यो। बजेट बढाउने के के उपाय हुन सक्छन् सर?